हामी चाहिँ त्यहाँ पब्लीमा प्रिमियम के अरे के भन्छ त्यसलाई, अफ लाइसेन्स दोकान छ कि होइन इन्डियनको, त्यहाँ जान लागेको कि। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त अक्टोबर 11 तारिक होइन, 15 डिग्री छ, घाम लागिरहेछ, न्यानो छ है। त्यहाँ बडाउरी त्यहाँ दोकानमा जान लागेको कि दुधहरू अब दुध छैन, अनि त्यो ऊ पनि सिद्धिएछ, बेसार पनि सिद्धिएछ, के के मरमसलाहरू सिद्धिएछ। अनि त्यही नजिकै यहीँ जाम भनेर जाँदै हो कि।
गरम मसला
यता हो नि त। यो के हो, यो सिमेन्टको होइन र नारो भाइ, बाहिरको सिमेन्टको काठ हो।
काठ
यता फेरि यस्तो छ कि, यो पनि पब्लिक है, यता
त्यही भन्छ कि त्यही भएर भन्छ हाफ वुड हाफ भन्छ अस्ति त्यो भन्दै
पब्लिक। ए यहाँ आएको के यो प्रिमियम
हाफ वुड हाफ त्यो कङ्क्रिट के भन्छ नि।
अन्त होइन, पातहरू झरेर। ए तेलेपिया माछा रहेछ, 2 किलोको 12 पाउन्ड। उनीहरू जानु पर्यो। ओ my God, sorry sorry, ठ्याट्टै ठोक्यो। के लाने हो? के पनि लान्न, सब्जी घरै छ होइन, टमाटर पनि छ। भयो के लिन आएको? कासाबा कति सस्तो हेर्नु, 199मा सस्तो रहेछ। लगेर जानु पऱ्यो, एउटा भए त हुन्छ होला। चटनी खाने हो कि त्यसै खाने होला होइन? आँप के छामेको त गिलो गिलो छ कि। ए तिहार आयो नि त होइन, दीपावली, इन्डियनहरूको दीपावली होइन। त्यो माछा पनि छ कि, माछा खै के गर्ने होला है, माछा पनि छ। मेन त झन् यो बेसन हो कि लानुपर्ने। ए बेसनको पिठो ठ्याक्कै याद आयो कि है, हिङ पनि सिद्धिरहेछ झन्, कहिले हो जहिले पनि लिन्छु भने बिर्सिने होइन। अँ यहाँ उस पनि छ, बेसार पनि सिद्धिएछ कि।
अहिले ठुलो आइदिँदैछ त।
ठुलो लैजाऊँ होइन। अँ ल त्यति हो। अब ए झन् मेन त दुध नभए हुन्न, भोलि चिया खानु पऱ्यो नि।
अहिले कोर्समा पठाउँछ नि त।
कोपमा जाने दुधै रहेनछ। ओहो मिठाईहरू नि त, जुलेबी। अहिले उसिनी भ्याउँछ भ्याउन्न हजुरलाई? ओहो कस्तो मजाले घाम लाग्यो नि त है, कस्तो न्यानो भन्छ। ठुलोमा रहेछ क्या होइन, 2 लिटरवाला रहेछ। वाह क्या मजाले घाम लाग्छ नि त है। भोलि बिहान उसिन्नु पर्ला यो चाहिँ, भोलि बिहान उसिन्यो भने बुढोले अलिकति काममा लानुहुन्छ, बच्चाले खाँदै खानु लागि। अच्छा अब बुढोले नुडल बनाइदिन्छु होइन। ढेँडो खाएको थियौँ नि त अस्ति, अस्तिको ढेँडो हिजो खानुभयो बुढोले, आज चाहिँ च्याउची खानु छ कि तरकारी के पनि छैन कि, भात होइन, भात पकाउनु पऱ्यो एकजनालाई मात्रै, बच्चाहरू सबै बाहिर गएछ दुईजनै। अब म पनि भात खान्न, बुढोलाई मात्रै अब भात पकाउनु पऱ्यो, फेरि दाल बर्सात दिनु पऱ्यो, तरकारी पकाउनु दिनु पऱ्यो होइन सबै। त्यो च्याउची खानु भनेको के। त्यही भएर अब कपडा फेर्न जानु पऱ्यो, बुढोलाई मोबाइल पकाइदिनु पऱ्यो कि। ल बाहिर किनेको मोमो हो कि, हिजो सानो मैया र मैले खायो। अस्ति बिहिबार चटनी के कति धेरै बनाएको, चटनी किन फाल्ने अब, त्यो अब भातै खाएन, भातसँग पो चटनी खाइन्छ नि, केसित खाने, किन फाल्नु भनेर। अनि म चाहिँ दिउँसो मोमो बनाएर खाएँ, बुढो चाहिँ ढेर खानुभयो। अनि ठुलो मैया फेरि हिजो बर्थडेमा गएको थियो कि ठुलो दिदीको घरमा, सानो नातिको बर्थडे, अनि दुइटा केटीहरूले बर्थडे थियो, सानोले चाहिँ छुट्टी पाएन होइन, ठुलो उता गयो। अनि म र सानो छोरी चाहिँ मोमो बनाएर खाएको क्या, त्यो चटनी किन फाल्ने भनेर। अनि घरको मोमो, अनि यो अस्ति नै किने बाहिर किनेको मोमो हो कि, अनि घरको आधा यो आधा खाएको कि हामी आमा छोरीले। अझै यो छ क्या बुढोलाई यही पकायो, यो मोमो हालिदिनु पऱ्यो कि चाउचाउमा। अनि साँच्चै हिजो छोरीसँग, ठुलो छोरीसँग बर्थडे हो नि त, रोटी कतिवटा पठाएको थियो, 4 5 6वटा 4-5वटा थिए क्या। हिजो राति मैले एउटा खायो, अघि बिहान एउटा खाएँ, बुढोले आधा खानुभयो, बुढोले खानुभएछ। सानो मैला खाइ खाएन, बिहा खाएन है क्या, एउटा छ कि सानो मैला खान्छ होइन। दिदीले अनि केक पनि पठाइदिनु भएको थियो कि, केक पनि पठाइदिनु भएको छ, केक चाहिँ खाएको छैन। अब बुढोलाई यो अस्ति मैले चाहिँ अस्ति चाहिँ ऊ खाएको कि फेरि के अरे ऊ पकाएर खाएको थिएँ कि, कस्तो मिठो घाम लाग्छ, त्यो उडन नुडलमा हालेर खाएको थियो अनि धेरै भयो थियो कि। यो चाहिँ यो नै हालिदिन्छु, धोएर राखेको फेरि धुनु पऱ्यो होइन। ए भाइ यो चिया बुढो चिया खाएको भाँडा पनि यो हालिदिन्छु कि साग चाहिँ बुढोको लागि। नुडल, कोरियन नुडल। वाह कस्तो यमी देख्यो भाइ, मलाई पनि चाउचाउ पो खानु मन लाग्यो क्या। ए मेरो बुढो चाहिँ अब आज के मिस्त्री भन्ने खै, अब आज चाहिँ यहाँ यो लुज भइरहेको थियो क्या है, बनाउनु लाउनु भएको छ। के अरे
ल
भयो फिट भयो।
यहाँ त लुज भएछ कि
ए कता ए भयो अहिले त।
तर स्कुल के लुज भएर फुङ्गा फल भन्छ कि त्यो भएर पो।
ए ल ल यस्तो कालो बस्यो कि। हाम्रो पनि अक्टोबरबाट यो वेस्ट फुड के फुड वेस्ट अब छुट्टै राख्ने भयो कि यो महिनाबाट, पहिले त रहेनछ होइन। आज चाहिँ मेरो काम भनेको घाम लाग्छ, अब अगाडिको दुईवटा ढोका अगाडिको दुईवटा गमलाको फुल फालिदिन्छु। मल लिन जाने भएको छ, कति बिजी भएछ मेरो बुढो होइन। अब हिजो र आज बच्चाको पनि छुट्टी छ, ठुलो मैयाको पनि ऊ पनि बिजी बिजी भयो, हिजो पनि उता गयो आज गयो, भोलि जाऊँ ल भन्नुपर्छ। एक बोरा मल ल्यायो भने अलिअलि त्यहाँ फुलहरू त्यो अब सुकेको गमलाको फुलहरू फालेर अलिकति मल राखेर मिक्स गरेर अनि त्यो टुली फुल ल्याएको छु के, टुली फुल गाडिने भनेको बुढो बिजी बिजी छ। आज चाहिँ घर उयो गार्डनको पछाडिको त्यो ह्याङ्गिङ बास्केटको फुलहरू फाल्छु अनि सबै मलहरू फुल मात्रै फाल्छु आज चाहिँ। भोलि मल किन्यो भने पर्सि फेरि अनि के के फुल हुन्छ फुल पनि ल्याउनु पर्ला होइन, त्यो विन्टरमा हुने फुल लगाउनु पर्ने। आज चाहिँ मैले त्यो गार्डनमा अलिअलि काम छ। हिजो चाहिँ अगाडि चौरेभरि सुकेको पातहरू मात्रै भएको थियो होइन, अनि हिजो अलिअलि फाल्यो, आज चाहिँ अलिअलि त्यो गमलाहरू चाहिँ फुलहरू खुर्सानीहरू पनि भित्र अब भित्र थन्काउनु पर्ला क्या आज चाहिँ। ल पाक्यो बुढो, ल ल ढिलो भयो अरे, ल ल। ल चाउचाउ मिठो लाग्ने कि मलाई त, यो चाहिँ बुढोको लागि मिठो भएर चाहिँ चाउचाउ बुढो। के हेर्नु हो त? च्याउ चाहिँ नमिठो भएछ कि बुढो त बोल्नु भएन त, प्रश्नको उत्तरै आएन त हो। मेरो ब्लग हेर्दै गरेको आजको। अब यसरी फाल्नु पऱ्यो कि गमलाको फुल यति सुक्यो नि त होइन, यसो सुकेछ होइन, यस्तो भएको छ त्यो फुलहरू चाहिँ यो नफाल्ने क्या, अब यो फालिदिनु पऱ्यो। ए पनि कति राम्रो भएको भुइँमा त फेरि यस्तो राम्रो हुने होइन, हेर्नु यो होला होइन, सबै यो पनि फुल्दैछ है। खुर्सानीहरू अब कता राखिदिनु, पिरो छ कि डल्ले, यो चाहिँ पिरो भएन अब नलाउनु पर्ला। ए अब यो टिटली टिटली राखेर नि अब मर्छ होला, भित्र कहाँ राख्ने होइन, बेडरुममा राखौँ है भनेको त बुढो त कराउनु भएको। हिजो अलिअलि यहाँ पातहरू झाऱ्यो है फुलहरू। छ्या हिजो मैले गुगलमा हेरेको कि यसलाई के भन्छ भनेर त बिर्सेँ फेरि। ए यता अब यता यो पातहरू हिजो अब फालिदिनु पऱ्यो नि, ए पातहरू कस्तो भएको छ हिजो यहाँ हालिदिनु पऱ्यो कि प्लान्टहरू। हिजो टिपेको पातो कि घर अगाडिको नि त यति धेरै, बापरे कति मल हुन्छ होला है। उता के अरे अथवा ग्लोभ्स रहेछ कि भनेको त रहेनछ कि, यता छ कि छैन होला ग्लोभ्स पनि है। लगै नगरेछ ढोका त, ए ढोका बन्दै रहेछ। यहाँ छ कि छैन होला के गर्नु? ए त थाहा त यहाँ पनि छैन कि ग्लोभ्स त, ए त्यो किचनको ग्लोभ्सहरू युज गर्नु पऱ्यो। ए छ छ छ, एउटा मात्रै रहेछ। ए रहेछ रहेछ, ग्लोभ्स लिनु परेछ अब। ए त्यो धेरै सामान भएर नपाउनु ठिक छ। यसको बिउ के सुकेछ नि त, त्यही पनि होइन अर्को सालदेखि मिक्स गरेर रोपिदिनु पऱ्यो हुन्छ होला कि। यसो कोट्याएको त हुँदो रहेछ कि। हिजो यहाँ पात टिप्दाखेरि टिपेर राखेको थिएँ, म त उता लान्छु भन्दा बिर्सेछ, हुन्छ होला कि यो होइन।
बिउको यो कालो कालो यहीबाट होला कि उम्रिने होइन, कालो कालो छ कि यतिबाट भइहाल्छ। ठ्याक्क अर्को मार्चतिर ठ्याक्क जमाउँछु कि म भएर लान्छु। यो पनि अलिकति यहीँ राखिदिएको कि मल त हुन्छ होइन, अप्रेल मार्च अप्रेलसम्म त भनेर यो अहिले लान्छु। अब यो हाँगा चाहिँ कसले भाँच्दैछ होइन, स्याल कुकुर त के आओस् होइन, स्याल त आयो होला नि राति। लु यो त फालिदिनु त होला नि, हिजो टिपेर पूजा कोठामा राखेँ होइन, पितृहरूलाई राखिदियो। अब के गर्ने होइन, फालिदिनु पर्ला। यो पनि कति राम्रो भएको छैन, यो पनि यति छ। अब मल ल्याएर राख्ने कि यसरी उखालेर राखिदिन्छु। यसो आज चाहिँ यति मात्रै उखालेर यसरी उखालेर राखिदिन्छु। भोलि मल ल्याएर पर्सितिर मिलाएर अनि हेरी दुइटामा चाहिँ मजाले अस्ति अब के अरे फ्री रेन्ज रे द रेन्जबाट उस ल्याएको छु नि त टुलीको फुल। टुलीको फुल पनि मनपर्छ कि मलाई होइन। अनि यहाँ लगाइदिन्छु कि यो चाहिँ अहिले यत्तिकै होस्। ए यो मल हुन्छ कि होइन, बाटो अब यहाँ फालिदिने हो कि यो चाहिँ यता राखिदिन्छु कि अहिले बिर्सिन्छ कि फेरि लान। यहाँ डोको छेउले अहिले जाँदै यो यत्तिकै राखिदिनु पर्छ कि होइन, चट्ट बाँधेर मल त हुन्छ। यिनीहरू सबै कुना कुना सफा गर्नु पऱ्यो। त्यो बाँधेर राखिदिन्छु, मल हुन्छ होला अर्को साललाई होइन, अर्को साललाई के मल पनि कम त महँगो त छैन हो। घाम नपरेकोतिर त कस्तो हावा चलिराखेको नि त, जारो जारो भएको, सुकेर भुइँभरि भएछ है यसको बिउ कि। अर्को साल त यो तल तल पातहरू छ, यसो झिक्नु पऱ्यो नि क्या सबै झन् यो हल्लेर सबै त्यो यो सुकेको सबै झन् बिउहरू झऱ्यो कि, झन् बढालेछु झन् उति झर्छ। यत्तिकै होस् भयो। अर्को साल त छर्नै पर्दैन जस्तो छ है, जताततै उम्रिन्छ होला मार्च अप्रेलतिर त। ल सिद्धियो। अलिअलि यता यता कुना काप्चातिर पनि अलिअलि बढालेको है, अझ पातहरू झर्दैछ। कति अब कति बढाल्नुपर्छ कति फाल्नुपर्छ अब है। ल सिद्धियो, यति नै हो। अब यो अलि फाल्नु पऱ्यो नि। ल यो फाल्नु पऱ्यो कि। कस्तो मजाको धारो छ कि है। त्यो फुल यो फुल कति राम्रो भएको, भुइँमा त कति राम्रो हुन्छ होइन। लाली गरेर चाहिँ यो अर्को साललाई होइन, यो कोपीलाई होइन त क्या या यति यहाँ छ कि कोपीलाई यो पात कुहिँदैछ कि है। अर्को साल अब माझबाट त फुल्न लाग्छ होला। सामान्य नि यहाँ पनि यति नै छ कि है। छ्या यहीँ राखिदिन्छु, सुक्छ यहीँ। अहिले बाँधेर राखिदिनु पऱ्यो, बुढो मान्यो भने यहीँ कुनामा राखिदिनु पऱ्यो कि यहीँ मल त हुन्छ है। हेरौँ कुहिन्छ नि त मजाले, नत्र फालिदिनु। ल यो बिउ के अब मासतिर लास्टमा जमायो नि, अनि उम्रिहाल्यो भने त्यही भोलिपछि त्यही अगाडि सयपत्री फुलको बिचबिचमा लगाइदिन्छु कि। यो चाहिँ जेरेनियम भन्दो रहेछ, यो चाहिँ गुगलमा हेरेँ होइन, हिजो जेरेनियम। यो चाहिँ अब प्रोनाउन्स गर्दाखेरि सजिलो भएर याद भएर जेरेनियम भन्दो रहेछ कि त्यसलाई चाहिँ होइन भन्दो रहेछ कि। अब यहाँ गुलाब फुल होइन, यो पनि फाल्दैन, ठिकै छ। यो अक्टोबरसम्म लास्टसम्म राख्नु पऱ्यो। हेरौँ होइन, खुट्छ नि यिनीहरू झिकेर। ओहो गरुङ्गो पो हुँदो रहेछ है। ल सबै फालिदिन्छु कि। अब त्यो हेरौँ भोलि सोमबार बुढोको भोलि छुट्टी लिनुहुन्छ के गर्नुहुन्छ, छुट्टी लियो भने त्यो लिएर म देखेको छु कि त्यो फुल नत्र टुलीको फुलहरू राम्रो हुन्छ कि हुन्न, टुलीको फुल लगाइदिनु पर्ला होइन, टुलीको फुल लगाइदिनु पऱ्यो ल होइन। त्यो टुलीको फुल त अब एकचोटि फुलेपछि त्यहाँ फेरि नफुल्दो रहेछ होइन, अनि फुलिसकेपछि ठ्याक्क फेरि त्यसलाई फालेर के अरे अर्को फुललाई यो फुललाई के भन्छ रित्त के पो भन्दो रहेछ, लेख्नु पऱ्यो फेरि। यसको कभर पनि लिन जान भ्याएको छैन।
ल यत्तिकै राख्छु अहिले होइन। यस्तो भइरहेछ क्या फुलहरू त खुर्सानी, त्यो चाहिँ यो बोटको चाहिँ खाएको छैन है। त्यहाँ पनि यस्तो भइरहेछ। अब नुहाउनु पर्छ होइन। अब 4:30 पनि हुन लाग्यो, 4:20 25 24 भइछ होइन। अब भौभौ पनि लाग्न लाग्यो है। कति भयो? 24 23 भइछ होइन, 4:23 भौभौ लागेको अवस्था है। अब नुहाउनु पर्यो। नुहाएर आज चाहिँ म के के बनाएर खान्छु भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। अब नुहाउन जानु पर्यो कि है। आज चाहिँ अब म चाहिँ च्याउ छ है, अनि यहाँ सानो मैयाले स्विट पोटाटो ल्याएको छ, अनि यहाँ आलु पनि उम्रेछ, प्याज पनि उम्रेछ होइन। आज चाहिँ म पकौडा बनाउन गइरहेको छु के। पकौडा खानु मन लाग्छ, अहिले दिन हो पकौडा। अस्ति पनि ल्याएर बेसनै सिद्धेछ के साँच्चै, कस्तो जहिले नि कस्तो यादै नहुने होइन। अस्ति पनि ल होइन कता हो, होइन लन्डिसमा त त्यतिखेर त बिर्सिएको, अस्ति नैको लन्डिस जाँदै बिर्सेछ। अनि अस्तिको योभन्दा अगाडि नि पकौडा खाने भयो त बेसन हाल्ने बेला फेरि याद हुने के, फेरि बेसन फेरि किन्न जाँदाखेरि बिर्सिने, त्यत्तिकै फाल्यो होइन। अनि आज त बेसन लिएर आएको छु नि त। अब यसको यो पकौडा यसको नि कस्तो मिठो हुँदो रहेछ कि। फर्स्ट टाइम मैले अस्ति गएको महिनामा बनाएर खाँदाखेरि यो स्विट पोटाटोमा अब फालिन्छ नि त, बच्चाले फेरि ल्याउँछ एक पोका, कहिले काहीँ बनाएर खाने हो। अस्ति कहिले लगेको थियो, अलिकति धेरै छ, एउटा एउटा भयो भने जति पनि पुग्छ। कस्तो मिठो हुँदो रहेछ कि पकौडा। अनि आलु र च्याउको त बनाइराख्छु म त होइन। अनि आज चाहिँ प्याजको नि अलिकति बनाउनु पर्यो। भेन्डा चाहिँ रहेनछ कि त्यहाँ, बैगुनी भेन्डा चाहिँ रहेनछ त्यहाँ अघिको ठाउँमा। अनि बेसन लिएर आएको छु। अब चाहिँ म पकौडा बनाउन गइरहेको छु है। कस्तो बनाएको है मसरुम यो चाहिँ एउटा बच्चाले खान्छ होला, बनाइदिनु पर्यो। दुईवटा बनाउँछु है म। ठुल्ठुलो यो कहिलेको रहेछ, यो पनि बनाइदिनु पर्यो। आलु चाहिँ एउटा भयो हुन्छ, आलु है सबै उम्रे। यो चाहिँ भरे मासु छ चिकन थाई, बुढोलाई करी बनाइदिन्छु। यो चाहिँ प्लेन फ्लोर लिएर आएको के, यो चाहिँ कर्नडग के बनाएर खाने भनेर के, सोडा अनि पाउडर, बेकिङ पाउडर चाहिरहेको छ नि त। हिङ पनि लिएर आएको अघि। ओहो यता यहीँ होस् है, यता यहीँ होस्, धुनु पर्यो यो चाहिँ।
यहाँ चाहिँ ब्याटर बनाउँछु। यो चाहिँ के प्याजको पकौडा लागि अलिकति यति त चाहिन्छ होला है, धेरै छ नि त। चामलको पिठो पनि राखिदिन्छु कि मैले है, चामलको पिठो अलिकति पनि राखिदिन्छु। क्रन्ची बनाउँछ, मिठो पनि हुन्छ नि त चामलको पिठो। अलिकति चामलको पिठो, कर्नफ्लोर, यसले चाहिँ क्रन्ची बनाउँछ कि कर्नफ्लोर चाहिँ यति जति राख्छु है। आफ्नो अन्दाजी कि, मेरो त स्केल छैन नि त, आफ्नो अन्दाजीले राखिदिन्छु कि। यो कर्नफ्लोर ए धेरै भयो, पकौडा अलिकति मात्रै बनाउँछु पकौडा चाहिँ। ब्ल्याक पेपर है, ब्ल्याक पेपर के भन्छ इङ्ग्लिसमा, ए के अरे ए बिरे नुन, नेपालीमा बिरे नुन। बिरे नुनले टेस्ट कस्तो मिठो लाग्छ कि मलाई, हल्का यसो टेस्ट लाग्छ। ब्ल्याक पेपर, गरम मसला है, दुईवटामा राखिदिन्छु है म गरम मसला। बुढोले बनाउनु हुन्छ नि त, म त जान्दैन। बुढोले हल्का भुटेर के 6-7 थरीको त्यो मसला के भुटेर अनि बनाउनुहुन्छ क्या। ए बिजी बुजी मेरो बुढो। अनि म चाहिँ यो के अरे सोपको धुलो जेमा पनि राखिदिन्छु है मैले, सबैमा राखिदिन्छु सोपको धुलो। अलिक धेरै हाल्नु पऱ्यो, यो त ब्याटर धेरै हुन्छ। सोपको धुलो, जिन्जर गार्लिक पेस्ट के है, बच्चाहरूले चाहिन्छ बनाइराख्छ कि उनीहरूले मासु मेरिनेट गर्दाखेरि सजिलो हुने के, यही राखिदिन्छु। धुलो राखे नि हुन्छ होइन, पाउडर छ कि पाउडर के अरे अदुवा लसुनको धुलो, यो त्यो धुलो यही फ्रेस मिठो आउँछ नि त बास्ना होइन। थोरै हो के अरे, यति भयो हुन्छ, यति नै होला। अनि अब पकौडा मसला, पकौडा मसला चाहिँ कस्तो टेस्ट बनाउँछ कि, आज ज्वानोको धुलो पनि छैन होइन, ज्वानोको धुलो अनि बेकिङ पाउडर है, बेकिङ पाउडर राखिदिन्छु। बेकिङ पाउडरले चाहिँ क्रन्ची बनाउँछ भनेर चाहिँ क्रन्ची बनाउनुको साथसाथै ऊ बनाउँदो रहेछ कि, कता हो खोल्ने के अरे अलिकति फुलेर क्या, भुक्क फुल्ने के भन्छ त्यसलाई, हो त्यस्तो हुँदो रहेछ कि। अलिकति बेकिङ पाउडर, जिरा धनियाँ पाउडर अनि खुर्सानीको धुलो होइन। जिरा धनियाँ पाउडर पनि क्या मिठो आउँछ नि त, आफूले कति हाल्ने आफ्नो अर्काले के हिसाबले होइन। अनि यो चाहिँ क्रस होइन, खस्रो के यो पकौडाको लागि। यो चाहिँ धुलो खुर्सानी, औ भाँची आयो धुलो खुर्सानी पिरो खाने के। बेसार चाहिँ म हाल्दिनँ है, बेसार हाल्दिनँ। यहाँ धुलो यहाँ हाल्यो यहाँ हाल्यो होइन, त्यति नै हो, त्यति नै हो। लास्टमा अब पकौडा मसला कस्तो मनपर्छ कि मलाई यो पकौडा मसला चाहिँ, जहाँ पनि किन्न पाइन्छ नि त जुन दोकानमा के। नुन त हाल्नै पर्यो होइन, नुन बरु नलाएको ठिक होइन, चर्को भयो भने त बाबा म त सक्दैन क्या चर्को त। ल यति नै हो है। एक गिलास के तारा बहिनी ल्याइदिनु भएको कि पानी खाने गर्छु क्या हामीले चाहिँ। अब बजारमा त फुड कलर हालेर पहेँलो रातो हुन्छ नि त, म चाहिँ फुड कलर हाल्दिनँ कि है। छन त छ कि फुड कलर, बुढोले त्यो पुलाउ बनाउँदाखेरि युज गर्नुहुन्छ नि त, म त हाल्दिनँ कि। ल ब्याटर बनाएँ, अब यसलाई काट्छु है म है। अब साँच्ची हिङ पनि राख्छु है, हिङ पनि राख्नु पर्यो। कस्तो कडा रामदेवको रहेछ, पतञ्जलि रामदेवको स्ट्रङ हिङ रे। यो चाहिँ कुखुराको मासुहरूमा है मिठो हुन्छ कि, खसीको मासुमा मैले हालेको कि मिठो बास्ना आउँछ कि, मिठो हुन्छ होला। अब यति नै होला। यहाँ पनि छ कि होइन लसुनको प्याज, प्याजहरू कता कता रहेछ नि। अलिकति कागती राख्छु कि यसको लागि प्याज। यति भयो हुन्छ जति नै। धनियाँ राख्छु कि अलिकति धनियाँ। यस्तो भयो है, यस्तो भयो, यस्तो भयो होइन। यति भयो चाहिँ 10-12वटै बन्छ होइन। अब पकाउनु पर्यो होइन। एउटा भए जति पनि पुग्दो रहेछ है। आलु त आलु यो आलु पकौडा त सानो मैयाले पनि खान्छ होइन। यो स्विट पटाटो त खाने भयो, ठुलो मैयाले त खान्छ क्या पकौडा है। ब्याटर अलिकति बाक्लो भयो, पानी राख्दै राख्नु पर्यो अझै अलिकति बाक्लो भयो कि, अलिकति बाक्लो लाग्यो कि। पाक्यो होइन। अब म चाहिँ हाल्नु लाग्यो है पकौडा। मैले त पकौडा त चम्चाले हालिदिन्छु कि यसरी। ल ओनियन पकौडा होइन, प्याजको पकौडा फर्काउनु पर्यो होइन, फर्काउँछु अब। पाक्यो, वाह है, क्या यम्मी देख्यो। यसरी हालिदिन्छु यहाँ।
आलु र सखरखण्ड होइन, स्विट पोटाटो। यो सोडा हालेको यस्तो हुन्छ कि, सोडा हालेन भने यस्तो हुँदा राम्रो देख्दैन के, छुट्टिन्छ के पिठोहरू सबै। ए बेकिङ पाउडर ऊ है। च्याउ चाहिँ म चाहिँ हातले राखिदिन्छु कि होइन, मसिनो हुन्छ नि, ढिलो हुन्छ कि होइन, त्यो चिम्टाले है। म चाहिँ आलुको होइन म चाहिँ टेस्ट गर्छु है। चढाइसकेँ होइन, खाएँ कस्तो भन्छ। क्या मिठो होइन, क्रन्ची, नुन ठिक्क लाग्यो, क्या मिठो क्या स्विट पोटाटो। यो चाहिँ उसिनेको, मलाई फेरि उसिने यो चाहिँ मिठो लाग्दैन कि होइन, अलिक प्याल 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 चाहिँ हुन्छ। पकौडा चाहिँ कस्तो मिठो हुन्छ हुन चाहिँ। अब मैले चाहिँ स्विट पोटाटो चाहिँ कोरियन बफेटमा खाएको होइन, तर यो स्विट पोटाटो पनि त थरी थरीको छ नि त, धेरै थरीको छ नि त। अनि मैले चाहिँ अस्ति नै बच्चाहरू धेरै भएर किन फाल्ने भनेर यस्तो पकौडा बनाएको त यस्तो मिठो भयो क्या। अनि अहिले आज पनि पकाएको यस्तो मिठो हुन्छ क्या। यो चाहिँ आलु है, क्रन्ची भएको क्या मिठो त, नुन ठिक्कै लागेर 6 5:45 भइसक्यो, भोक लाग्यो त। ए आँको त सानो पो बनाइरहेको छ। प्याज अरे मसरुम झन् यो मिठो हुन्छ, मसरुम र बैगुनी भेन्डाको पो मिठो हुन्छ। आम्मामा क्या मिठो हुन्छ। बैगुनी भेन्डा चाहिँ पाएन के, पकौडा खाने भनेर झन् त्यहीँ गएको के अरे पाएन। नत्र दुध त उ त्यो कोअपरेटमै पाउँछ नि त, हिँडेर 6-7 मिनटको बाटो यहाँ माथि। आँखा सानो बनाइछ क्या। ल च्याउ पनि पाक्यो क्या है, च्याउको पकौडा के है। अझ यहाँ पनि छ, उता पाक्दैछ है। सिद्धियो भाइ हालेर है, पकाएर सिद्धियो। यो चाहिँ यो म खाने हो कि है, म खाने यो चाहिँ। अनि यहाँ चिया, ए बिहानको चिया हो कि के हो यो, सुकमेल रहेछ के अरे। ठुलो मैयालाई पनि ठुलो छोरीले पनि पकाइदिएको के, खाना भ्याएन, खाँदै खाएन होइन। अब यहाँ तताएर खानु पऱ्यो कि म चाहिँ। कति बज्यो? ए 6:10 भएछ होइन, 6:10 भएछ। पहिला त पूजा गर्नु पर्यो, पूजा गरेर खानु पर्यो। 6 भइसक्यो होइन। उज्यालै छ होइन। ल के हो, अक्टोबर 11 गएर पनि के हो युकेको वेदर। आमा पूजा गर्नु पर्यो कि। ए यो प्लान्ट पनि मरिगयो गाँठे, पानी धेरै भएको कि है। अब हुँदैन यो बिचरा। यो छोरीले ल्याइदिएको के हो। अब त सिरौमा कहाँ राख्ने होइन, यहीँ राखेको के चिसो भयो कि पानी धेरै भयो कि के भयो के भयो। ल चिया पनि डबल तताएँ है। आजको मेरो डिनर यही हो भाइ, लन्च पनि डिनर पनि यही भयो मेरो त। 6:15 भइसक्यो। ल ए कति भयो अहिले त, 6 बजेर 24 मिनट गयो। एक कति घन्टा, 1.5 घन्टै लाग्यो मलाई त। पकौडा खानु लाग्यो कि है। ओहो सुरु त च्याउबाटै गरौँ न, खाएँ। क्या मिठो हुन्छ, नुन ठिक्क लाग्छ है, क्या मिठो हुन्छ क्या। त्यो क्रन्ची क्रन्ची भएछ, कति धेरै हेर्नु न है, सक्छु मैले त। आलु सिलाएको छ तर क्रन्ची छ। प्याजको कस्तो भएछ, यस्तो मिठो छ।
बानी पहिले साउथमा हुँदा त पालक हुने साग है, हो पालक हालेर क्या मिठो लाग्छ कि मलाई त। पालक साग हाल्यो अनि यो क्या मिठो नि क्रन्ची भन्छ। त्यो पछि हाल्यो तातो तातो छ त्यो अलिक सेलाइ भएको म त तातो भने यत्तिकै ठिक छ।
Thank you for watching.